नमस्कार दर्शकवृन्द, यतिखेर तपाईलाई हामी मुलपानी क्रिकेट रङ्गशाला काठमाडौँको मूलपानीमा रहेको एक निर्माणाधीन क्रिकेट रङ्गशाला देखाइरहेका छौँ। यो रङ्गशालासँगै केही माथि नेपाल क्रिकेट सङ्घको जयकुमार शाह अन्तर्राष्ट्रिय क्रिकेट मैदान समेत छ। यो चाहिँ तल्लो मुलपानी ग्राउन्ड हो भने माथिपट्टिको चाहिँ जयकुमार शाह अन्तर्राष्ट्रिय क्रिकेट मैदान हो। यतिखेर हामी तपाईलाई ड्रोन भ्यू देखाइरहेका छौँ। यो मूलपानीमा रहेको क्रिकेट रङ्गशाला, जसको प्याराफिटको काम भइसकेको छ र त्यहाँ अन्य कामहरू भने बाँकी नै छ। माथिल्लो मैदान यहाँ तपाई देख्न सक्नुहुन्छ। यसलाई क्रिकेट सङ्घले व्यवस्थापन गरी प्रशिक्षण मैदानको रूपमा विकास गरेको छ। यो मैदानको पूर्वी क्षेत्रमा दर्शकहरूको लागि सीमित आसन क्षेत्र छ। माथिल्लो मैदानले यसअघि नै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका धेरै प्रतियोगिता आयोजना गरिसकेको छ भने तल्लो मैदान निर्माणाधीन अवस्थामा रहेको छ। पर्याप्त बजेट विनियोजन नभएसम्म राष्ट्रिय गौरवको आयोजनामा रहेको मुलपानी क्रिकेट मैदानको निर्माणले सोचे जस्तो गति लिन सक्ने छैन। राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिवले पनि सम्बन्धित निकायबाट पर्याप्त बजेट विनियोजन नभएसम्म मुलपानी मैदान निर्माणले गति नलिने बताएका छन्। यो रङ्गशाला निर्माणको लागि यस वर्ष भने बजेट परेको छ र डिपिआरको तयारी भएको छ र यसै मैदानमा क्यानको अफिस पनि रहेको छ। सरकारले मुलपानी मैदान शीर्षकको नाममा वार्षिक रूपमा बजेट प्रदान गरे पनि त्यो पर्याप्त भने हुन सकेको थिएन र यसपालि भने राम्रै बजेट परेको छ र सम्भवतः चाँडै नै डिपिआर तयार गरी यसको काम पनि अगाडि बढ्नेछ र बीच भागमा भएको बाटो पनि यहाँबाट हटाइनेछ र यसलाई यो चाहिँ ओडिआई मान्यता प्राप्त रङ्गशाला पनि हो मूलपानीको र छिट्टै नै यसको स्वरूप फेरिने र प्याराफिट निर्माण हुने कुरामा क्रिकेट प्रेमीहरूको आशा रहेको छ। यो तल्लो मैदान भने प्याराफिट बनिसकेको छ र यसमा सिट राख्ने र यसको छतहरू राख्ने लगायतका कामहरू भने बाँकी छ र यसको निर्माण चाँडै सम्पन्न गरेको खण्डमा यसमा अन्तर्राष्ट्रिय गेमहरू पनि खेलाउन सकिन्छ, तर ग्राउन्डको साइज भने अलिकति सानो छ र यो बीच भागको बाटो भने यहाँबाट हटाएर अन्यत्र सारिनेछ र एकैचोटि तपाई दुईवटा रङ्गशाला देखिराख्नु भएको छ, तल्लो र माथिल्लो। यो तल्लो हो र यहाँ नियमित म्याचहरू पनि भइरहेका छन्। तपाईँ नमस्ते खबर युट्युब च्यानल हेर्दै हुनुहुन्छ र टियु क्रिकेट मैदानको ड्रोन भ्यू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। च्यानललाई सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला। धन्यवाद, नमस्कार।